सचेत हुनु पर्यो आम नागरिक, सचेत बन्नु पर्यो नागरिकहरू। स्वतन्त्रलाई चाहिँ सघाउनु पर्छ, त्यसपछि स्वतन्त्रले चाहिँ देश बनाउँछ भन्ने कुरो बुझ्नु पर्यो। एउटा नमुनाको पात्र मात्रै हुन् हर्क साम्पाङ। हर्क साम्पाङ जस्ता हजार जन्मिनुपर्छ, हजार जनताले चाहिँ त्यो विकास गर्नुपर्छ कि जो आफ्नो देश, आफ्नो गाउँ, आफ्नो टोल त स्वर्ग बनाउनु पर्छ। धरानलाई श्रमबाटै धेरै कुरा अगाडि बढाएको कारणले हर्क साम्पाङका भिजन राम्रा छन्, हर्क साम्पाङका एजेन्डा राम्रा छन्, जुन भिजनलाई लिएर अगाडि बढेका छन्। नितान्त विरोध गर्ने विरोधीहरू पछि लाग्दै गर्छन्। आफ्नो कर्तव्य पुरा गर, निर्वाह गर, पछि नहट भन्न चाहन्छु। यदि धरान उपमहानगरपालिका त्यहाँ चाहिँ जुन जाली र ढुङ्गाको लागि पैसा लगानी गर्नुपर्छ राज्यले भन्दै गर्दा श्रम त्यो पनि श्रमदानबाट आउनुपर्छ भन्दा त्यहाँ दोहोरो चरित्रका कुरा आउँछ।
हजुर
किन भन्दा नि श्रमदान र खरिद बिक्रीका कुरा श्रमदान हुन्छ, त्यो उपभोक्ताबाट असुलेको पैसाबाट भन्ने अर्को पाटो रह्यो।
हजुर।
अन्यथा त त्यसलाई त लगानी गर्ने हो नि त, त्यो श्रमदानमा पर्दैन के जाली र ढुङ्गा भनेको त्यो खरिद बिक्रीका चिजहरू हुन्।
सबैलाई नमस्कार छ। यसो फेसबुकमा हेरेको त यो भान्जाहरूलाई हिजो माओवादी केन्द्र र अरू पनि हो कि माओवादी केन्द्र चाहिँ विशेष गरी भइ नै हाल्यो। हाम्रो उपमेयरको पार्टीमा आबद्ध भएको विद्यार्थीहरू होला नि बिचरा, कि कुन पार्टीको विद्यार्थीहरू होला है, कोही धरानकै होलान्, कोही कता कताको पढ्न आएको होला। अस्ति पनि एकजना यता माथि के अरे पहाडी जिल्ला धनकुटा भन्ने सुनेको थिएँ, धनकुटाको एकजना विद्यार्थीलाई उक्काएर त्यहाँ बोर्ड सोर्डहरू च्यात्ने कामहरू पनि गरे। अहिले अब यो विद्यार्थीहरूलाई हिजो ल्याएछन्। अनि त्यहाँनिर तपाईँको चाहिँ नि उपमेयरले डोजरको चाबी साबी खोसाएर ड्राइभरलाई कर्मचारीलाई हप्की दप्की गरेर चाहिँ खोसाएर लगेको कारणले पब्लिक चाबी लिन आएको थिए। अनि त्यो देखेर हच्किएछन् बिचरा। अनि अब भएभरको मान्छे उहाँहरूले बोलाउनु भएको हो मैले बुझ्दा चाहिँ, र भएभरको मान्छे बोलाएको थिए। अब त्यसमा कतिजना आए भन्ने त्यहाँ देखिएको छ र के बोले भन्ने कुराहरू पनि आएको छ। अनि अरू त भइहाल्यो। अब यो भाइ पनि भन्न मिलेन फेरि, भान्जाहरू बिचरा भान्जाहरूलाई हर्क साम्पाङ मुर्दाबाद, यस्तो मेयर चाहिँदैन भनेर चाहिँ नारा भन्न लाग्यो। यस्तो नगर्नु होला, यो बिचरा युवाहरूलाई के थाहा है। यिनीहरू भनेको भर्खर त्यहाँ यसो पढ्दै गरेको होइन, +2 सिद्ध्याएर तपाईँको चाहिँ नि कलेज भर्ना भएको मान्छेहरू होला। अब यस्ता युवालाई हो यस्तो भन्न सिकाएपछि होइन देश कसरी बन्छ। नारा त हामी पनि लाउन सिकाउँछौँ होइन, लगाउँछौँ। हामी चाहिँ के भन्छौँ भने, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो चाहिँ हाम्रो नाराहरू भए होइन। यस्तै नाराहरू थुप्रै गीतमा पनि छ हाम्रो, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने खालका यी कुराहरू हामी चाहिँ सिकाउँछौँ। अब पार्टीले चाहिँ यसरी चाहिँ युवाहरूलाई होइन यो भन्न सिकाउँछौँ। अब युवालाई कता लानुपर्ने हो, के गर्नुपर्ने हो भन्ने दृष्टिकोण, त्यो भिजन हामीसँग छ, हर्क साम्पाङ छ, हर्क साम्पाङसँग छ कि पार्टीहरूसँग रहेछ त भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। हाँस उठ्छ। हो, हर्क साम्पाङ जस्तो मेयर चाहिँदैन, हर्क साम्पाङ मुर्दाबाद भन्नुभयो। कस्तो मेयर चाहिँ चाहिन्छ त भान्जा हो, कस्तो मेयर चाहिन्छ त होइन? मुखमा एउटा कुरा, व्यवहारमा अर्को कुरा है।
सोचाइमा फेरि अर्को कुरा, यो खालको मान्छे तपाईँलाई चाहिन्छ? म निर्वाचित भएदेखि यति कठोर परिश्रम गरिरहेको छु, यति कठोर तपाईँको चाहिँ काम गरिरहेको छु, श्रमदानको अभियानबाट हामीले वर्ल्ड रेकर्ड राख्यौँ है। यस्तो मेयर तपाईँलाई चाहिँदैन त कस्तो मेयर चाहिन्छ हैन? तपाईँहरूलाई ठग्ने, भ्रष्टाचार गर्ने, सेटिङ मिलाएर सबै सार्वजनिक जग्गा जमिन सबै बेची पठाउने हैन, भुँडी भर्ने, एउटा योजनाबाट चाहिँ नि हैन 10%, 20%, 30% भनेर निकालेर खान्थ्यो अरे पहिला भन्ने सुन्छु म। त्यो खालको मान्छे चाहिने कि कस्तो चाहिने त तपाईँहरूलाई? एकचोटि त्यो भनिदिनु न, को कस्तो मेयर चाहिँ चाहिने हो त? ठ्याक्कै यस्तो चाहिँ चाहिने, हर्क साम्पाङ चाहिँदैन, के अरे मुर्दाबाद यस्तो मेयर चाहिँदैन भन्नुभयो, यस्तो मेयर चाहिँदैन, यस्तो चाहिँ मेयर चाहिन्छ भनेर भनिदिनु न त। त्यो पनि नारामा आयो हुन्थ्यो। अचम्म लाग्छ। म तपाईँहरूको लागि दुःख गरिरहेको छु धरानमा नि हैन, मैले तपाईँहरूको लागि दुःख गरिरहेको छु। एउटा वर्किङ कल्चर, श्रम संस्कृतिको विकास मैले गरेँ। त्यो श्रम संस्कृतिले तपाईँहरू जस्तो हैन अल्छी, तपाईँहरू जस्तो चाहिँ नि हैन यो जसले जे भन्छ त्यही मान्ने है, जसले जे बोल भन्छ त्यही बोल्ने खालका युवालाई एउटा चाहिँ लाइनमा ल्याउनका लागि है, काम गराउनका लागि, काम गर्नुपर्छ है भनेर पौरखी र जाँगरिलो बनाउनका लागि। पौरखी बन्दाखेरि तपाईँले नै सुख पाउने हो के पछि हैन? गफ गरेर यस्तो नारा भाषण गरेर हुँदैन त, उत्पादन हुँदैन, एउटै निर्माण हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको लागि मैले चाहिँ वर्किङ कल्चर हैन, एउटा चाहिँ श्रम संस्कृतिको विकास गरिराखेको छु, काम गरिराखेका छौँ। अहिले नारायण पथमा चाहिँ ठुलो ड्रेन बनाउने काम गरिरहेछौँ, त्यहाँ आएर सघाउनु न तपाईँहरूले, तपाईँहरूलाई थाहा हुन्छ देश भनेको के हो, हर्क साम्पाङ को हो हैन, हर्क साम्पाङले भन्न खोजेको को हो भन्ने के हो भन्ने कुरा। तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यसको तपाईँको चाहिँ सिद्धान्त तपाईँलाई थाहा छ है, सिद्धान्त थाहा छ तपाईँहरूले। तपाईँको चाहिँ नि यो माओवादीकै पार्टी मान्छेहरू तपाईँहरूलाई होला हैन, त्यो माओ भनेको को हुनुहुन्थ्यो भन्ने तपाईँलाई थाहा छ? अब यस्ता कुराहरू केही नै नभनी नबुझिकन तपाईँहरू चाहिँ नि यसरी कराउनुहुन्छ। म बडो दुःख पनि लाग्छ, हाँस पनि उठ्छ है। अब यसरी चाहिँ नि मुलुकलाई कहाँ पुर्याउने होला साथीहरूले? र त्यस्तो नगर्नुहोस्, छोडिदिनुहोस् ती कुराहरू। तपाईँहरूलाई एउटा युज एन्ड थ्रो गर्ने हो होइन। कति कति तपाईँको चाहिँ नि होइन जनयुद्ध लड्ने मान्छेहरू अहिले खाडी कता कता गइराखेको छ, कता कता उनीहरूलाई युज एन्ड थ्रो गर्यो भने तपाईँहरू को हो र? तपाईँहरूलाई त यसो प्रयोग गर्ने होइन, एउटा न्यापकिन पेपरको रूपमा प्रयोग गर्ने हो है। अनि तपाईँलाई त्यसरी युज एन्ड थ्रो गर्ने हो। अनि आज करा करा भन्ने, अनि हर्क साम्पाङ जस्तो एउटा मेयर पाउँदाखेरि त सारा संसारले चाहिँ नि गर्व गरिराखेको कुरा पनि छ है एउटा। म त आफै म पनि भए जस्तो होइन होला, त्यस्तो नहोस्, तर तपाईँहरूले बुझ्नुपर्छ यो चिज। हर्क साम्पाङ जस्तो मेयर चाहिँदैन भने तपाईँलाई कस्तो खालको मेयर चाहिन्छ त होइन? आज एउटा कुरा भन्यो, भोलि अर्को कुरा भन्ने खालको नेता चाहिन्छ कि होइन? आज गृहमन्त्रीलाई राजीनामा दे, यस्तो छानबिन आयोग गर्नुपर्छ भन्ने, अनि भोलिको दिनमा होइन पर्दैन ठिकै छ भन्ने खालको तपाईँको नेता त्यो चाहिन्छ कि कस्तो चाहिन्छ है? कमिसन खोर, दलाल होइन, भ्रष्ट टाइपको मेयर चाहिने कि कस्तो मेयर चाहिने हो? कि दिन रात तपाईँहरूको लागि काम गर्ने होइन, अफिसको बाट, नीतिबाट, अफिसको कार्यक्रमबाट, योजनाबाट मैले सेवा गरिराखेको छु भने त्यतिले मात्रै नपुगेर मैले चाहिँ नि है फिल्डमा आफै जोतिएर पनि यत्रो काम गरिराखेको छु। दुनियाँ तपाईँको चाहिँ ठाउँबाट खानेपानी छ, त्यो खानेपानी तपाईँकोमा आउँछ कि आउँदैन? कि पैसा छैन भनेर म पनि बस्न सक्थेँ कि अरू जस्तो, पैसा छैन रहेछ क्या, पैसा छैन काम त गर्नु खोजेको नि होइन, अब मलाई 1 अर्ब पैसा चाहिन्छ, पैसा छैन भन्दै बस्ने खालको मेयर तपाईँहरूलाई चाहिएको हो कि कस्तो मेयर चाहिएको हो होइन? हरेक गल्ली गल्लीमा तपाईँ जस्तो युवा लागु औषधमा के अरे नफसुन्, यस्तै राजनीतिक गुण्डागर्दीमा नफसुन् भनेर चाहिँ मैले होइन विभिन्न ठाउँमा गएर सचेतना फैलाइराखेको हुन्छु। त्यो खालको मेयर तपाईँलाई चाहिएन होइन। तपाईँलाई कस्तो मेयर चाहियो त? हो त्यस्तै गर, उफ्री है, उफ्री जा, त्यसलाई ढुङ्गा हान, त्यसलाई कुट काट भन्ने खालको मेयर चाहियो कि होइन? मैले कसैलाई ढुङ्गा हान्न मैले सिकाएको छैन। ढुङ्गा हान्न सिकाएको भए होइन, हामी जति ढुङ्गा हान्न सक्छौँ नि त्यति ढुङ्गा कसैले हान्न सक्दैन है। त्यति धेरै ढुङ्गा हामी हान्न सक्छौँ, तर मैले ढुङ्गा हान्ने कल्चर सिकाएको छैन। तपाईँहरू जस्तो मान्छेलाई ढुङ्गा हान्ने कल्चर जसले सिकाउँदैछ त्यो मान्छेलाई चिन्नुहोस् र मलाई चिन्नुहोस्, अनि मेरो मार्गमा, मैले देखाएको मार्गमा हिँड्नुहोस्। ढुङ्गा हानेर एक दिन तपाईँ अर्को टाउको फुटाउनुहुन्छ, आज तपाईँ अर्को टाउको फुटाउनुहुन्छ नि, भोलि त्यसले फेरि तपाईँको टाउको फुटाउँछ है। आज तपाईँ काट्नुहुन्छ नि मान्छेलाई, भोलि फेरि त्यसले तपाईँलाई काट्छ। अनि काटमार र तपाईँको चाहिँ कुटपिटमा यही हो, यो चाहिँ यस्तोमा युवा शक्तिलाई दुरुपयोग गरेर राज्यले के पाउने, देशले के पाउने? तपाईँ आज मुर्दावाद भन्ने नारा लाउनुभयो, तपाईँले हर्क साम्पाङलाई चिन्नु भएको छ? हर्क साम्पाङको कसरी उसको जन्म भयो होइन? हर्क साम्पाङ भन्ने एउटा चाहिँ व्यक्तिले एक्लै सङ्घर्ष गरेर धरान उपमहानगरपालिकाको नगर प्रमुखको होइन पदमा चुनाव जित्यो, कसरी जित्यो, किन उसले सङ्घर्ष गर्नु पर्यो, यसको बारेमा रिसर्च गर्नु न तपाईँहरूले होइन। यत्रो धराने जनतालाई उसलाई किन पत्यायो, कसरी पत्यायो होइन एउटा एक्लो व्यक्तिलाई भन्ने बारेमा त्यो कहानी पनि तपाईँहरूले एउटा चाहिँ पढ्दाखेरि होइन, खोज्दाखेरि हुन्छ क्या है। एक दिन श्रमदानमा आउनु न तपाईँ है, आजै आउँदा पनि हुन्छ। आज अब भोलि छोडेर फेरि पर्सि पनि छ होइन, सोमबार अथवा शनिबार त हाम्रो बृहत भइ नै हाल्यो। यी कुराहरूमा आउनु न तपाईँहरू, यसो चाहिँ काम गरौँ न। किन यो के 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 भनिराख्नु भएको छ, त्यो तरिकाले नगर्नुहोस्। म सबैलाई त्यो भन्न चाहन्छु र मेरो होइन आह्वान छ, युवा हो, देश बनाउन आउनुहोस् होइन, देश बिगार्नेको पछाडि तपाईँहरू किमार्थ नलाग्नुहोस् कहिल्यै पनि होइन। कदापि त्यो बाटोले तपाईँहरूलाई गन्तव्यमा पुर्याउँदैन है। तपाईँलाई मैले त्यहाँ हिजो सुन्दै थिएँ, हामी त लाउरेको छोराहरू हो है, हामी त कामै नगरी खानु पुग्छ पनि भन्दै हुनुहुन्थ्यो अरे त्यहाँ कोही कसैले। त्यो तपाईँहरूको लाउरेको छोरा है, कामै नगरी खानु पाउनुपर्छ, खान्छौँ खानु पुग्छ भन्नु भनेको त्यो चाहिँ तपाईँको चाहिँ नि होइन भविष्य डामाडोल बनाउनु हो, त्यसो भन्ने होइन। त्यो लाउरे भने एकदम दुःख गर्ने मान्छे हो। तपाईँको बाउले होइन, तपाईँको चाहिँ नि तपाईँ लाउरेको छोरा हुनुहुन्छ भने तपाईँको बाउले कति दुःख गरेको छ त्यो एकचोटि सोध्नु न, त्यो दुःखलाई महसुस गर्नु के है। विदेशी भूमिमा होइन बन्दुकको चाहिँ नालमा आफ्नो जीवनलाई राखेर होइन खुकुरीको धारमाथि हिँड्दै कमाएको पैसा हो त्यो है। त्यो पैसाको त्यसरी फुटानी लाउनु पनि हुँदैन होला। तपाईँको घर ठुलो होला, के होला, पुग्छ होला है, माया गरेर राखेको होला, तर ती सबै कुरा कसरी प्राप्त भयो त? सजिलो त थिएन होइन। ला भाइ लैजा भनेर बोरामा पैसा लाताले खाँदेर बोरामा पैसा दिइपठाएको त होइन तपाईँको बाबुले। कति दुःख गरेको छ बाबुले चाहिँ, त्यसरी दुःख गरेर पैसा कमाउने, अनि तपाईँले चाहिँ दुःखै नगर्ने है भन्ने किसिमले हुन्छ र। र मलाई जहाँसम्म लाग्छ तपाईँको बाबुले पनि हर्क साम्पाङको होइन समर्थक छ होला भन्छु म है। म लेखेरै दिन्छु, 95% लाउरेहरू, अब 5% चाहिँ यसो चाहिँ पार्टीतिर कता कता अलिअलि त्यो बिचमा त्यो भ्रममा होइन हिँडिराख्नु भएको छ अझै पनि, तर 95% लाउरे दाजुभाइहरू हर्क साम्पाङको समर्थक हुन्। त्यसो भएको कारणले तपाईँको बाबुले नै मलाई समर्थन गरिराखेको छ यतिखेर हो भने तपाईँले होइन हर्क साम्पाङ चाहिँदैन यस्तो भन्ने तपाईँलाई चाहिँ नि कसले भन्नु लायो होइन? एक प्लेट चाउमिन खुवायो कि होइन, भरे अब रक्सी त खानुहुन्न होला तपाईँहरू यो उमेरमा होइन, अथवा के हो त? ठुलो नेता बन्छस् भोलि भाइ अगाडि बढ सेबास भनेर तपाईँलाई चाहिँ खडा अबिर लगाइदिएको हो कि के हो त त्यो है? यस्तो कुरो भ्रमको पछाडि नलाग्नुहोस् तपाईँहरू है, भ्रमको पछाडि नलाग्नुहोस्। जुन तपाईँको चाहिँ नै सहकर्मीले तपाईँको चाहिँ नि हैन एउटा विभिन्न सङ्घर्ष गरेर चाहिँ त्यहाँसम्म पार्टीलाई पुर्यायो। ती सहकर्मीहरूलाई त सबैलाई लाताले हानेर त्यो पार्टीबाट निकालिएको छ। आज बाबुराम कहाँ छ, वैद्य कहाँ छ, हैन यो चाहिँ नि बादल कहाँ छ, यी यस्ता सबै कुराहरू त्यो भएको छ भने तपाईँ एउटा चाहिँ नि हैन सामान्य हिजो अस्ति +2 गरेर त्यहाँ छिरेको होला है, तपाईँलाई त्यहाँनिर निकै ठुलै मान्छे बन्छस् भनेर कसैले भनेको छ भने त्यो भ्रम हो। कसैले कसैलाई टीका लगाइदिएर ठुलो बन्दैन। तपाईँले सङ्घर्ष गरेर आफूलाई स्थापित गर्न सक्नुपर्छ र आफूलाई स्थापित गर्न सक्ने क्षमता यदि राख्नुहुन्छ भने हैन कुनै पार्टीको सहारा चाहिँदैन। हर्क साम्पाङ एक्लै धरान उपमहानगरपालिकाको नगर प्रमुख बनेर हैन सारा संसारलाई तपाईँको चाहिँ सारा संसारको मन जितेर काम गर्न सफल व्यक्ति हो। त्यस्तो तपाईँ पनि भन्नुहोस्, हर्क साम्पाङ चाहिँदैन हैन, हर्क साम्पाङ जस्तो म बन्छु हैन, हर्क साम्पाङ जस्तो म बन्छु भनेर चाहिँ तपाईँहरूले नारा लाउनु पर्छ भन्ने मलाई लाग्छ। अब त्यसरी चाहिँ नि भ्रमको पछाडि नलाग्नु होला। भन्न त मलाई धेरै कुराहरू छ, तर अहिले मैले यति भने यो भिडियो चाहिँ विशेष गरी त्यो हिजो हर्क साम्पाङ मुर्दाबाद यस्तो मेरो चाहिँदैन भन्ने हैन तपाईँको चाहिँ युवा र त्यस्ता युवा अरू पनि हैन त्यहाँ देखिएको फ्रेममा देखिएको युवाहरू मात्रै नभएर तपाईँहरू जस्तै त्यस्ता अन्य युवाहरूको लागि मैले भिडियो हैन सामग्री चाहिँ बनाएको छु र सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम युवाहरूको लागि पनि मैले यो चाहिँ सानो बौद्धिक खुराक पस्केको छु है। यति भने शुभ दिनको कामना सहित बिदा भएँ। नमस्कार।
दर्शकबिन, यति बेला माधव पराजुली सर हाम्रोमा साथमा हुनुहुन्छ। अहिलेको समयमा जुन निष्ठा एउटा लगनशील भएका व्यक्ति र सी जिनपिङ जस्तै एउटा चाइनाका सी जिनपिङ जस्तै नेपालका हर्क साम्पाङ चाहिँ श्रमका ज्ञाता र श्रमका चाहिँ पिता भनेर चिनिने हर्क साम्पाङमाथि बार बार प्रहार भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
अहिलेको अवस्थामा योभन्दा अगाडिको समयमा पनि उहाँलाई चाहिँ घोटाला गरियो भनेर आइयो होइन, उहाँले चाहिँ रकम चाहिँ अपचलन गरियो भनेर आयो।
हजुर
अहिलेको अवस्थामा पनि हर्क साम्पाङमाथि लगभग 9 9.5 करोड 9 लाखको चाहिँ अब त्यहाँ हाजिरी गराएर चाहिँ नगरपालिकासँग यताउता गरेर कुम्ल्याउनको लागि चाहिँ हर्क साम्पाङ अगाडि बढ्यो भनेर आयो। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
हजुर। सबैभन्दा पहिला कुरो त हर्क साम्पाङले श्रम बटुलिएर सम्पूर्ण श्रम मार्फत चाहिँ धरानको नगरपालिका विकास गर्दै गर्दा जो उपमहानगरपालिकाका त्यो खोला कटानदेखि लिएर जुन बाँध बाँध्दाखेरि तारजालीको कुरो सुनेको थिएँ मैले त्यहाँ, जो हस्ताक्षर सङ्कलन गरेर हाजिर गराइयो त्यो पैसा चाहिँ दोहोरो प्रणालीबाट असुल्न खोजियो भन्ने खालको चाहिँ तर्क आएको छ त्यहाँ मिडियामा।
आएको छ। हजुर,
र त्यही विषयमा ततमम हुँदै गाली बेजती सहितको चाहिँ नि झन्डै हातहालालको स्थितिसम्म भएको देखियो, सुन्न पाइयो।
उपमेयरसँग भयो। हजुर
त मलाई चाहिँ के लाग्छ भने हाजिर हुनु, लेखाजोखा हुनु, हिसाब निक्लिनु एउटा पाटो रह्यो, दुईतिरबाट पैसै असुलेर लिएको हो भने गलत हो, अन्यथा हिसाब त कति बराबरको काम गरियो भनेर राख्नु पर्दैन त, राख्नु त पर्छ त।
हजुर
त्यसलाई नै घोटाला गरियो, त्यसलाई नै चाहिँ गलत गरियो भनेर तर्क गर्नु भनेको चाहिँ त्यो कसैले गरेको कामको सम्मान नगरेर अपमान गर्नु हो जस्तो लाग्छ मलाई।
हजुर। जस्तै अब त्यहाँनिर कुरा आउँदाखेरि त्यो बिलिङको कुरा आइरहेको छ, त्यहाँनिर दुईटा पत्र त्यहाँ देखिएको अवस्था छ।
हजुर हजुर हजुर
एउटा चाहिँ त्यो हाजिरी कतिजना चाहिँ यहाँनिर हाजिरी गर्न आए होइन, श्रम गर्न कति आए, यो श्रम गर्दा चाहिँ कति खर्च लाग्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखाइयो।
हजुर
र त्यहाँनिर हर्क साम्पाङले प्रष्ट भन्नुभयो कि जुन त्यो जाली लगाउनको निम्ति चाहिँ त्यो अरू चाहिँ श्रमदानबाट गरिएको अवस्था छ, त्यो ढुङ्गा र जाली त किन्नुपर्ने अवस्था हो।
हजुर हजुर हो
त्यो किन्नुपर्ने अवस्थामा चाहिँ त्यहाँनिर फर्चोट चाहिँ के गरियो भने जाली र त्यो ढुङ्गाको किन्नको निम्ति चाहिँ धरान महानगरले चाहिँ पैसा तिर्न पर्छ भनेर हर्क साम्पाङले खान खोजे भनेर देखिएको अवस्था चाहिँ आयो, सिर्जना भयो।
हजुर।
र यहाँ म बस्ने जस्तो व्यक्तिले पनि त्यहाँनिर श्रमदानको नाममा चाहिँ हर्कले पुरै लुटपाट गरिरहेको अवस्था छ भनिरहेको अवस्था छ।
त्यसलाई यस्तो हो, हामीले बुझ्नुपर्ने कुरा र हामीले भन्नुपर्ने कुरा चाहिँ के हो र स्पष्ट कुरा के हुनुपर्छ भने यदि धरान उपमहानगरपालिका त्यहाँ चाहिँ जुन जाली र ढुङ्गाको लागि पैसा लगानी गर्नुपर्छ राज्यले भन्दै गर्दा श्रम त्यो पनि श्रमदानबाट आउनुपर्छ भन्दा त्यहाँ दोहोरो चरित्रका कुरा आउँछ।
हजुर
किन भन्दा नि श्रमदान र खरिद बिक्रीका कुरा श्रमदान हुन्छ, त्यो उपभोक्ताबाट असुलेको पैसाबाट भन्ने अर्को पाटो रह्यो।
हजुर।
अन्यथा त त्यसलाई त लगानी गर्ने हो नि त, त्यो श्रमदानमा पर्दैन के जाली र ढुङ्गा भनेको त्यो खरिद बिक्रीका चिजहरू हुन्।
तर खरिद बिक्री गर्नलाई त नगरले त हेर्नुपर्ने अवस्था हो नि त, यो भनेको त।
कसले होइन नगरले हेर्नु पर्यो, नभए त्यहाँको उपभोक्ताले हेर्नु पर्यो, नभए चाहिँ नि निजी पैसा हाल्ने को पात्र हो त्यो त आउनु पर्यो नि, अन्यथा नगरसँगै लिने हो नि त त्यो पैसा, पैसै लाग्ने हो नि त त्यसलाई त, त्यो एउटा।
हजुर
र अर्को कोही पात्रले कसैले गाली बेइज्जती गर्यो, कसैले चाहिँ नि त्यसलाई चाहिँ अपमान गर्यो भन्दै गर्ने सवालमा चाहिँ हामीले पनि एउटा कुरो के बुझ्नुपर्छ नि, मलाई चाहिँ लाग्छ यो व्यक्ति चरित्र देखाएर व्यक्तिको क्रिया प्रतिक्रियामाथि हामी बहस नगरौँ। नितान्त त्यहाँको श्रम दान गर्ने जनता, त्यहाँका श्रम को चाहिँ उपभोग गर्ने नगर प्रमुख र त्यहाँको जिम्मेवार पर्सन त्रिपक्षीय सबैभन्दा बेस्ट पात्र र चाहिँ धूर्त पात्रहरूले उपस्थिति भएर छानबिन गरेर त्यसको सत्य तथ्य निकाल्ने कुरा हो। जहाँसम्म कसैले बाहिरबाट मैले यहाँबाट छ नि वाह हर्क साम्पाङ भनिदिनु र यहाँबाट चाहिँ नि छ्या हर्क साम्पाङ भनेर गाली गर्नु दुइटैको औचित्य छैन।
हजुर। तर उहाँले त हेर्नु एउटा श्रमको लहर चलाइरहेको अवस्था छ।
औचित्य यहाँनिर छ, उनले राम्रो काम गरे स्याबास दिनुपर्छ, नराम्रो काम गरे यो गलत भयो भनेर सुझाव सल्लाह सहित उनलाई खबरदारी दिनुपर्छ।
हजुर
यसको मतलब हर्क साम्पाङ नराम्रा हुन्, हर्क साम्पाङ राम्रा हुन् भनेर मैले दुइटैका बहस गर्दिनँ। के को बहस गर्छु भने यथार्थ राम्रो र चाहिँ नि यथार्थ राम्रा कुराहरूलाई चाहिँ नि सम्मान गर्छु, बहस गर्छु र त्यसको चाहिँ प्रशंसा पनि गर्छु।
हजुर।
जो धरानलाई श्रमबाटै धेरै कुरा अगाडि बढाएको कारणले हर्क साम्पाङका भिजन राम्रा छन्, हर्क साम्पाङका एजेन्डा राम्रा छन्, जुन भिजनलाई लिएर अगाडि बढेका छन्, नितान्त विरोध गर्ने विरोधीहरू पछि लाग्दै गर्छन्, आफ्नो कर्तव्य पुरा गर, निर्वाह गर, पछि नहट भन्न चाहन्छु।
जस्तै हर्क साम्पाङ जब युके जानुभयो, युकेबाट आउँदाखेरि त्यत्रो पैसा लिएर आउनुभयो, हाम्रा देशका नेताहरू जाँदाखेरि पैसा सकेर आउँछन्, यत्रो कुरा स्पष्ट मान्छेले देखिरहँदाखेरि पनि अन्धभक्त भएर चाहिँ के गर्छन् भने हर्क साम्पाङले चाहिँ ल 9 लाख रुपियाँ खान लायो अरे, 9 लाख रुपियाँ खायो अरे, त्यो पनि उपभोक्ताको पैसा उपभोक्तालाई चाहिँ हाजिरी जवाफ गरेर नगरबाट उपप्रमुखबाट चाहिँ लिन खोज्यो, उपप्रमुखले चाहिँ रोक लगाए भन्ने कुरा आउँदाखेरि चाहिँ यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि एक दुईजना साथीहरूले हर्क साम्पाङको र मेरो भेट गराउने सम्मको कुरा भएको थियो। त्यो बेला मैले तत्कालीन आफूले मेरा विविध कारणले मैले समय दिन सकिनँ। केही पात्रहरूले खर्च छ नि प्लेन टिकट शुद्ध काटिदिन्छु भन्दाखेरि हर्क साम्पाङले मलाई पर्दैन, नगरपालिका एकैचोटि धरान उपमहानगरपालिकाको खातामा हालिदिनुहोस् भनेछन् के भनेछन्।
हजुर भनेको पनि भिडियोहरू भाइरल भयो।
अनि मैले भने यिनको निजी खर्च त कम्तीमा निजी स्रोतबाटै चल्छ भने सहयोग गर्नु नराम्रो कुरो होइन, तर समाज बनाउने क्रममा, समाजलाई चाहिँ न्याय गर्ने क्रममा केही खर्च पनि लाग्ला, खर्च पनि भएको होला, तर पारदर्शी हुनुपर्छ, सत्य तथ्य लेखाजोखा हुनुपर्छ। जसरी बन्दियत गर्न खोजिएको छ त्यो स्वतन्त्र भएको कारणले स्वतन्त्रलाई सकाउनको लागि विभिन्न ग्राइन्ड डिजाइनहरू तयार गरिएका हुन्छन्, तयार भएका हुन्छन्। तीभित्र चाहिँ नफस्न र नफसाउन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई चाहिँ आफू पनि सतर्क भएर अगाडि बढ्न चाहिँ सुझाव दिन्छु।
तर उपमेयरजी र हर्क साम्पाङको बार बार यो कुराहरू चाहिँ आइरहन्छ।
हजुर
हर्क साम्पाङले आफ्नो जुन आफ्नो लगनशील र आफ्नो निष्ठालाई छाड्नुहुन्न।
हजुर
अब जस्तै आगो लागेको ठाउँमा पनि उहाँ 24 घन्टा रात दिन नभनिकन जाने व्यक्ति हुनुहुन्छ, आफै खटिनुहुन्छ, हातका ठेलाहरू उठेर फुटिरहेको अवस्था छ होइन, अब धुलो चटाइदेखि लिएर हरेक कुराहरू सहेर होइन हन ठकर खाएर अगाडि बढिरहेका व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
उहाँले आफ्नो विलासिता जिन्दगी छोडेर भनौँ न, विलासिता स्कर्पियो पाउनु पर्ने व्यक्ति हो, दुई तिनवटा नगर प्रहरीहरू पाउनु पर्ने हो, उहाँले केही पनि लिएको अवस्था छैन होइन, उल्टो अब।
हजुर। सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने नजिकै छिमेकी देश 150 करोड जनसङ्ख्या भएको चाइनाका राष्ट्रपति तिनले पनि साबेल चलाएको देखेको छु कि मैले धेरैचोटि टिभीमा भेट्न पाएको छैन, नजिकैबाट हेरौँ भने तिनले पनि साबेल चलाएको छ।
हजुर हजुर
ती क्रान्तिकारी नेता रे कि उनले कम्तीमा पनि छ नि श्रम आफैले गर्नुपर्छ, देश श्रमबाटै बन्छ भन्ने कुरो सुझाव र सल्लाह दिएका हुन् कि तिनले बनाएर बाटो बन्दैन होला, तिनले बनाएर चाहिँ नि सम्पूर्ण देश विकास हुँदैन होला, तर श्रम गर्न छोड्नुहुन्न भनेको हो कि।
हजुर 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 हजुर
जो त्यसैको फलो गर्दै चाहिँ हर्क साम्पाङले त्योभन्दा अझ गतिलो भिजन ल्याउलान्, तर उनले उनको कार्यकालमा जे को सुरुवात गरेका छन् यो राम्रो पक्ष हो।
हजुर।
राम्रो कामको सम्मान गर्नुपर्छ, राम्रो कामलाई साथ दिनुपर्छ। यदि कसैलाई पनि चित्त बुझ्दैन भने त्यस हरेक कुराका समस्याका समाधान टेबुलबाट हुन्छन्, वार्ताबाट हुन्छन्। टेबुल वार्ताबाटै समस्या समाधान गर्न चाहिँ दुवै पक्षलाई चाहिँ म आग्रह गर्छु।
तर उहाँलाई त पपुलिस्टको पाखण्डी पनि भनेको अवस्था छ, च्यातिँदैछ, पाखण्डीहरूको च्यातिँदैछ। 3 वर्षसम्म श्रमदान गरेर होइन श्रमको नाममा चाहिँ धरानको जनताको आँखामा छारो हाल्दै एउटा ब्रान्ड बेच्न व्यापार मात्र चल्यो होइन भनेको छ नि।
ठिक हो, सुन्नुहोस् न, ठिक हो। जहाँ 40 करोड भन्दा माथिको चाहिँ नि बजेट पटक पटक चाहिँ नि खर्च भएको ठाउँमा 2-4 करोड 5 करोडले चाहिँ नि पानी श्रमदानबाट चाहिँ नि पानी खाए, धराने जनताले पानी पाए, त्यो पाखण्डीको चाहिँ एउटा सुरुवात हो।
हजुर
जो त्यहीँकै उत्पादन, त्यहीँको इन्भेस्ट, त्यहीँको लगानी र त्यहीँको खर्च, त्यहीँको उपभोक्तालाई चाहिँ नि सहयोग गर्दाखेरि त्यो पनि पाखण्डी नै हो। किनकि त्यो त यहाँ अर्को अर्को देशबाट ल्याएर यहाँ खाने चलन छ नि त, त्यसमा पनि कमिसन खाने चलन छ नि त, जनतालाई दास बनाएर।
हजुर।
त्यो चाहिँ
भनेपछि उहाँले जुन युकेबाट ल्याएको पैसा पनि पाखण्डी त पाखण्डै हो।
मैले यो भन्दैछु, जो त्यहाँ बेसार उत्पादन गरियो, हले त त्यहीँ उत्पादन भएको हो नि, त्यसलाई बेसारमा कन्भर्ट गरियो नि, त्यो त्यहीँका गाउँलेलाई उपभोग गर्न लगाइयो नि, त्यसपछि बढी भएको त निर्यात गरियो नि, हाम्रा गाउँमा आइपुग्यो होला नि।
हजुर हजुर हजुर
उनले बेचेर क्यास पाउँदाखेरि त्यो पाखण्डीपन हो नि त।
हजुर
अर्को त्यहाँ चाहिँ साबुन फ्याक्ट्री भयो, त्यहाँकैले उपभोग गर्नुपर्छ, त्यहाँकैले चलाउनुपर्छ, बढी भएको चाहिँ हामी निर्यात गर्नुपर्छ कि अर्को गाउँले पनि हामी सँगैको छिमेकले पनि खाओस्, या त काठमाडौँ जाओस्, या त अरू अरू कुनै क्षेत्र जाओस्, जानुपर्छ भनेर त्यहाँ पैसा सङ्कलन गर्नु पाखण्डीपन हो नि त। जसले पचासौँ वर्ष राजनीतिमा चाहिँ मेरो विरासत रहनुपर्छ भनेर देश लुटेर खान्छ र एउटा माखो केही मार्दैन, त्यहाँ पाखण्डीपन हुँदैन।
हजुर।
जसले एक लटमा 2-5 वटा चाहिँ गाउँमा चाहिँ त्यस्तो चिज बनाउँछ जो जीवन्त चल्छ, त्यो पाखण्डीपन हो।
तर हेर्नु न, उहाँले त आँखा चिम्म गरेर बस्न सकेन नि त। रातारात हेर्नु त पुल बगाउने अवस्थामा लगाएको तार जाली हो, पुल बगाउन किन पर्ने, टेन्डर गर्न पर्ने अवस्था हो त्यहाँ।
मान्छे बगिरहेको थियो, त्यो पनि देखाइरहेको थियो त्यहाँ। त त्यो कति सम्भव भयो होला, सम्भव भएन होला, कतिसम्म जोगायो होला, त्यो चाहिँ त्यहाँ प्रत्यक्ष देख्नेले देखेका छन्। र राम्रो पक्ष जो भिडियोमा आएको छ, भिडियोमा आएकै आधारमा चाहिँ नि त्यो क्षति हुँदा करोडौँ क्षति त्यहाँको जनताको हुन्थ्यो, यो राज्यको सम्पत्ति जान्थ्यो, त्यसमा हाम्रो पनि पसिना जान्थ्यो भने त्यसलाई रोक्ने काम चाहिँ पक्कै हर्क साम्पाङले गरेका छन्।
तर राज्यको सम्पत्ति बनाउँदाखेरि
त्यो राम्रो पक्ष हो। त्यस्ता कामको चाहिँ हामीले सम्मान गर्नुपर्छ, मूल्याङ्कन गर्न जान्नुपर्छ।
तर त्यस्तो कामलाई त यहाँ त सम्मान गरिएन नि त सर, सम्मान आएन। सम्मान गर्न त उहाँले सम्मान मागेको पनि होइन, श्रम मागिरहनु भएको छ।
यहाँ यसो नि त, उहाँ को हो? सुन्नु, तपाईँले भनेको कुरा उहाँ को हो? उहाँ स्वतन्त्रको मान्छे हो। तपाईँले सोधिरहनु भएको छ कि क्या हो काङ्ग्रेस एमाले माओवादीको मान्छे भनेर। त्यस कारणले उहाँलाई किन सम्मान दिने? सचेत हुनु पर्यो आम नागरिक, सचेत बन्नु पर्यो नागरिकहरू, स्वतन्त्रलाई चाहिँ सघाउनु पर्छ, त्यसपछि स्वतन्त्रले चाहिँ देश बनाउँछ भन्ने कुरो बुझ्नु पर्यो। एउटा नमुनाको पात्र मात्रै हुन् हर्क साम्पाङ। हर्क साम्पाङ जस्ता हजार जन्मिनुपर्छ, हजार जनताले चाहिँ त्यो विकास गर्नुपर्छ कि जो आफ्नो देश, आफ्नो गाउँ, आफ्नो टोल त स्वर्ग बनाउनु पर्छ।
तर स्वर्ग बनाउँदाखेरि यहाँ हेर्नु त, स्वर्ग बनाउँदाखेरि माहौल नरक बनाइदियो।
अनि त्यसपछि यिनीहरू आफै पाखा लाग्छन्।
यहाँ स्वर्ग बनाउन खोज्दाखेरि माहौल नरक बनाइदियो नि त।
सुन्नुहोस् न, यिनीहरू आफै पाखा लाग्छन्, केही हुँदैन।
हेर्नुहोस् त, पार्टीका व्यक्तिहरू आइरहेको छ हेर्नुहोस्, 10 नम्बर वडाका त 10 नम्बरको हजुर
सुन्नुहोस्, श्रीकृष्ण भगवानले भन्नुभएको थियो क्रान्ति एक्लैबाट सुरु हुन्छ, नडराऊ। सफल हुने बेला सबै क्रान्तिकारीहरू एक हुन्छन्। अहिले हर्क साम्पाङ एक्लै छन्, क्रान्ति गर्दैछन्।
एक्लै लडिरहेको अवस्था छ
रवि एक्लै थिए, क्रान्ति गर्दै थिए, उनका 21 जना छन्। अहिले 21 जनाले गर्दैछन् नि त, रविलाई त्यहाँ थन्क्याएर सकिया छ?
छैन।
21 जना त छन् नि त।
त्यसै गरी क्रान्तिकारीहरू जन्मिँदै जान्छन्, त्यसपछि कसको पत्ता साफ हुन्छ भने अपराध जसले गर्छ त्यसको पत्ता साफ हुन्छ, क्रान्तिकारीहरूको चाहिँ एक ढिक्का हुन्छ, वर्चस्व क्रान्तिकारीको हुन्छ, नयाँ युगको हुन्छ।
तर पुल बगाउन हेर्नुहोस्, पुल बगाउन खोजिरहेको थियो, खोलाले घरहरू बगाउन क्षति भइरहेको अवस्था थियो। त्यो बेलामा हर्क साम्पाङले आफूले चढ्न पर्ने गुण सुविधाको चिजहरू चाहिँ नगरको जस्तै डोजर किन्न लगाइयो, त्यहाँनिर रोलर किन्नको निम्ति लगाइयो। अब त्यही रोलर र डोजर चाहिँ लगेर त्यहाँनिर त्यो जुन पुल भत्किन लागेको थियो त्यहाँ लगेर चाहिँ ग्याबिन तार भरियो, त्यहाँनिर छेकबार गरियो। यो गर्दाखेरि चाहिँ अब डोजरको चाबी खोसिएको अवस्था छ, डोजर चल्न दिइरहेको अवस्था छैन, उपमेयरलाई खबर भएन, उपमेयरलाई चाहिँ सोधिएन भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् त।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने मैले अघि नै भने, फेरि पनि यही कुरो दोहोऱ्याउँछु, जबसम्म एक्लो बृहस्पति झुट्टा हुन्छन्, जतिवटा बृहस्पति भए पनि एक्लो बृहस्पति झुट्टा हुन्छन् भन्दै गर्दा अन्तिममा बृहस्पति त आउँछ नि त, नाम त बृहस्पतिकै आउँछ नि त।
हजुर।
त्यस कारणले सिङ्गल छन्, लडिरहन्छन्, नाम उनकै आउँछ। धरानबाट सुरु भएको यो क्रान्ति देशभरि छरिनुपर्छ, देशभरि होइन गाउँभरि छरिनुपर्छ, गाउँभरि मात्र होइन टोलभरि जानुपर्छ, टोल पछि घर घर जब पुग्छ त्यसपछि क्रान्तिकारीको उदय हुन्छ, विजय हुन्छ र सम्मान पाउँछ।
तर ठुल्ठुला न्यायहरू र ठुल्ठुला व्यक्तिहरू जस्तै वरिष्ठ वकिलहरूदेखि लिएर आएर राजनीतिक नेताहरूले नै भनौँ, काङ्ग्रेस एमालेको व्यक्तिहरू भयो, सुनिल शर्मा जस्तो व्यक्तिले भयो भन्नुभएको छ। तर देश बनाउनु छ र देशलाई चाहिँ राम्रो काम गर्नुपर्छ भने चाहिँ हर्कको पथमा चढ्नुपर्छ, हर्कको ठाउँ र वेलाई हेर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। तर यही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ हर्क साम्पाङलाई चाहिँ खेदो खनिरहेका छन्। अब त्यही ठाउँका व्यक्तिहरू छन् जसले चाहिँ हर्क साम्पाङले गरेको पथ यदि अपनाइयो भने चाहिँ देश बन्नको निम्ति केही समय नै लाग्दैन भनिरहेका अवस्था छ नि त।
सुन्नुहोस् न, एउटा कुरो के हो भने हामीले परिवर्तनको सम्भाग देखेका छौँ। परिवर्तनको सम्भाग जब हर्क साम्पाङका जबै भिजन र एजेन्डाहरूलाई चाहिँ हामीले साथ दिँदै गयौँ भने देश बन्नलाई टाइम लाग्दैन, पक्का कुरो हो।
सर, हामी अन्तिम अन्तिममा छौँ।
हजुर
हर्क साम्पाङको विषयमा तपाईँले धेरै समयदेखि बोल्दै आइरहनु भएको छ होइन। उहाँले गरिएको कामहरू सबै छर्लङ्गै अवस्थामा छन्। उहाँले गर्नुभएको, उहाँले अब मैले पनि उहाँलाई प्रत्यक्ष भेट्न त भेटेको छु, प्रत्यक्ष भेट्दाखेरि पनि उहाँले न त कसैको एक रुपियाँको चिया खानुहुन्छ, न त नगरको पैसाबाट एक रुपियाँको अरूलाई यताउता गर्न हिनामिना गर्न दिनुहुन्न होइन। उहाँलाई कसैले सहयोग गर्न छ भने नगरको खाता छ, तपाईँले पारदर्शी गरेर स्लिप पठाउनु होला भनिरहेको व्यक्तिलाई हाम्रो नजरले देखिरहेको अवस्था छ होइन।
हजुर,
यस्तो राम्रो काम गर्ने व्यक्तिलाई चाहे मिडिया होस्, चाहे जेसुकै अवस्थाको राजनीतिक दलहरू, देशी नेताहरूदेखि लिएर सबै कुराहरूले नै तारिफ गर्नुपर्ने अवस्थामा यहाँनिर जस्तै हर्कलाई थिचिरहेको अवस्था छ, बालेनलाई थिचिरहेको अवस्था छ, त्यसपछि आएर गोपी हमाललाई थिचिरहेको अवस्था छ, स्वतन्त्र काम गर्ने व्यक्तिहरूलाई थिचिरहेको अवस्था छ। यो कति समयसम्ममा यो आँखामा कालो पट्टी बाँधेर यो एउटा भनौँ न भरौटे टाइपले चाहिँ, एउटा गुन्डागर्दी टाइपले चाहिँ मान्छेलाई खसाल्ने प्रवृत्तिको टुङ्गो कहिले लाग्ला यो?
एउटा कुरो चाहिँ के हो हामीले बुझिरहनु पर्ने कुरा भने काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस र एमाले प्रजातन्त्र ल्याइदियो, माओवादी पनि थपिएपछि गणतन्त्र आयो। गणतन्त्रलाई संस्थागत गर्ने बेलामा यिनीहरूले भागभन्डामा के तँ यति महिना बस म यति महिना बस्छु, तँ यति महिना खा म यति महिना खान्छु भनेर मिलीभगतमा देश जनता चाहिँ लुट्ने काम भयो।
हजुर
त्यसैको पराकाष्ठ आज जुन अवस्था आइरहेछ त्यसले के भएको छ त भन्दा ठेकेदार छ काङ्ग्रेस एमालेको, डोजर छ काङ्ग्रेस एमालेको, कुनै एजेन्डा छ काङ्ग्रेस एमालेको, कुनै ब्युरोक्रेसीमा चाहिँ नि ठुलो ओहदामा को छ काङ्ग्रेस एमालेको, सबैतिर काङ्ग्रेस एमाले माओवादी यिनीहरूको चाहिँ सत्तामा भएको कारणले शक्ति पनि बाँडफाँड यिनीहरूसँगै भएको कारणले तीभन्दा साना दल या त नयाँ दल र अहिले आएको चाहिँ नि नयाँ उदाउँदै गरेका शक्तिहरूलाई निस्तेज बनाउनका लागि राम्रा नराम्रा काम सबैलाई कुल्चिएर नराम्रा मात्रै देखाउनुको पछाडि एउटै कुरा छ, जस उसले पाउँछ। किन हामीले यत्रो वर्ष रोकेर ल्यायौँ, अब जस यसले पाउने भयो फुत्त आएर चट्ट पाउने भयो भने जब 74मा कानुन बन्यो, 74को कानुनले अहिले स्थानीय सरकार बन्यो, स्थानीय सरकारलाई सम्पूर्ण अधिकार दिएको छ नि त।
हजुर हजुर हजुर
त्यो अधिकार अहिले कार्यान्वयन कसले गर्यो? काठमाडौँमा बालेनले गर्यो, धरानमा हर्कले गर्यो, उता पश्चिममा गोपी हमालले गरे।
हजुर
यसैका कारणले के भयो भने यिनीहरू तिनवटा राइजमा आए, अरू स्वतन्त्र छैनन्, पार्टीका छन्, नेताको निर्देशन मान्नुपर्छ, नेताको इसारामा चल्नुपर्छ। उनको इसारामा चल्ने मान्छेहरूको प्रगति हुन सकेन, बजारीकरण भएन। जसले कसैको इसारा मान्नु पर्दैन उसको बजारीकरण भयो, त्यसले राम्रो भयो। हामीले यसलाई के बुझ्नुपर्छ भने नितान्त अहिले तत्कालीन अवस्थामा हर्क, बालेन, गोपी लगायतका स्वतन्त्र पात्रहरूले गरेका राम्रा कामका सम्मान गर्नुपर्छ। सम्पूर्ण ठाउँमा रहेका, छरिएर बसेका, स्वतन्त्र सोच विचार भएका स्वतन्त्र नागरिक, एक्टिभ क्याडरहरूलाई चाहिँ आफ्नो गाउँ आफै बनाउन, आफ्नो ठाउँ आफै बनाउनको लागि सक्रिय भएर आउनको लागि चाहिँ आह्वान गर्छु म।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।